जसले कुल देवताले साथ दिएको छ, जसलाई पितृदेवताले साथ दिएको छ भने त्यो मान्छेमा यस्ता संकेत देखा पर्छन् कि जो मान्छे दैनिक बिहान 3 बजेदेखि 5 बजेको अवधिभित्रमा जसलाई निन्द्राले छोड्छ त्यो मान्छेको शरीरमा के हुन्छन् त? कुल देवताले वास गर्छन्। फेरि एक दिन दुई दिन होइन, सधैँभरि 3 बजेदेखि बिहान 5 बजेको अवधिभित्रमा ठ्याक्कै निन्द्राले जसलाई छोड्छ भने त्यहाँ त्यो मान्छेमा शरीरमा के हुन्छ? कुल देवताले वास गर्छन्, पितृदेवताले वास गर्छन्, साँच्चीकै मन पराउँछन्। बिहान एक दिन होइन, दुई दिन होइन, सदा सर्वदा 3 बजेदेखि 5 बजेको अवधिभित्रमा जसलाई निन्द्राले छोड्छ त्यो मान्छेको शरीरमा भगवानले वास गर्छन्। अनि जसको सपनामा बारम्बार जहिले पनि देवी र देवता देख्छ, बुझिबक्सला, किनकि पूजा गरिसकेपछि हामीलाई के फल प्राप्त भयो, भगवानले हामीलाई के आशीर्वाद दिनुभयो, सपनामा के देख्यो हैन, त्यो स्वास्थ्य फुर्तिलो भयो कि भएन, हरेक कुरामा विचार गर्नुपर्छ भगवानको भक्तजन। किन भन्दाखेरि हामीलाई देवी देवताको आश छ कि छैन, देवी देवताले शक्ति दिनुभएको छ कि छैन, हामीले पनि चेक गर्नुपर्छ। हामी आफै पनि थाहा पाउन सक्छौँ। किनकि जब जसलाई सपनामा धेरै मन्दिर जान्छ, दर्शन गर्छ, मन्दिरको भगवानको देवीको कुनै पनि भगवान महादेवको दर्शन गर्छ भने यदि बिहान उज्यालो हुने बेलामा 12 बजे क्रस भएको बेलामा दैनिक जसलाई यो सपना देखा पर्छ, अब बुझ्नुहोस् कि कुलपितृ खुसी छन्, कुलपितृले ठुलो शक्ति दिए, कुलपितृले तपाईँलाई राम्रो बाटोमा लाँदैछन्, सद्मार्गमा लाँदैछन्। अर्को रहेको छ जसको घरमा अथवा जसको वंशमा दुर्घटना हुँदैछ, यानि कि 6 महिना 1 वर्ष पछाडि दुर्घटना हुँदैछ भने अगाडि अगाडिदेखि नराम्रो सङ्केत देखा पर्छ। जसले ओह्रालो लागेको देख्छ हैन, जसले चाहिँ रुख ढलेको देख्छ, जसले घर भत्केको देख्छ, जसले चाहिँ आफूभन्दा ठुलो मान्छेको दाँत भाँचेको देख्छ, यानि कि भत्केको मात्रै, यानि कि कोशीमा जस्तो गङ्गा बग्छिन् त्यस्तै उँधो बगिरहने यस्ता सङ्केत देखा पर्छ भने पनि तपाईलाई कुलदेवताले साथ सहयोग गरिरहेका छन्। तर बुझ्नुहोस् अब।